होइन, उहाँ चेलीले चाहिँ यत्रो दुःख गरिसक्नुभयो, यत्रो दिन भइसक्यो, के गर्ने कसो गर्ने भन्दा स्थानीयमै त्यहीँ राख्ने भइयो, यही सल्लाह भयो भन्ने कुरा भयो उपमेयर साहब। सपना मैले भने तपाईँ चेलीले चाहिँ एउटा हामी अन्धभक्तहरूलाई चाहिँ आँखा देखाइदिनु भयो, ठिकै छ, तपाईँ लाँदा त क्षति हुँदैन, हानि नोक्सानी हुँदैन भने त्यो पनि ठिकै छ। तर यहाँबाट उठाएर लाँदाखेरि यत्रो बाढी पहिरो चल्या छ, छेद पिछेद भएको छ, यही शिलाको पाथिभरा माता पञ्चकन्या देवीको कारणले पो छेद पिछेद भएको हो कि?
यतिखेर म इलामको माइखोला पुल नजिक जुन ठाउँमा शिला उत्खनन गरिएको थियो, इलाम नगरपालिका वडा नम्बर 9 मा म यहाँ आइपुगेको छु। अलिक यता यहाँनिर चाहिँ यो शिला उत्खनन भएको स्थलमा धेरैको उपस्थिति बढिरहेको छ भने आज यहाँका स्थानीयहरूले यो शिलाको विषयलाई टुङ्गो लगाउने भन्ने एउटा निर्णयमा पुग्दै हुनुहुन्छ। हामीले इलाम नगरपालिका 9 का वडाध्यक्ष गोपाल चौहानज्यूलाई पनि फोन गरेका थियौँ। उहाँ पनि केही समयमा यो स्थानमा चाहिँ आइपुग्दै हुनुहुन्छ र यहाँको वस्तुस्थितिको बारेमा म यहाँ केही स्थानीयसँग चाहिँ कुरा गर्न चाहन्छु। नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम बताइदिनु।
जगत बहादुर नेम्बाङ।
अहिले यो जुन इलाम नगरपालिका 9 है, आज ठ्याक्कै 7 दिन भएको छ यो शिला उत्खनन भएको पनि होइन, र यो घटनाले चाहिँ सिङ्गो नेपाललाई नै हल्लाइसकेको छ।
हजुर,
के छ अब तपाईँहरू स्थानीय हुनुहुन्छ, तपाईँहरू अहिले के निर्णयमा पुग्नु भएको छ अथवा के निर्णयमा पुग्दै हुनुहुन्छ?
हामी यो पञ्चकन्या माता देवीलाई चाहिँ मुख्यतः देख्ने जुन आँखा देखाउने हाम्रो चेली जुन पर्मिला कार्की 23 वर्षीय नानीले चाहिँ अब सपनामा 2 बजी राति देखेर भोलिपल्ट बिहान 6 बजी यहाँ आएर उत्खनन गर्दै लग्यो। मलाई टिनले छोपेको छ, टिन मुनि निदाले किच्याएको छ, म 5वटा म शिला छु भनेर उसले बोलेपछि अनि खन्दा साँच्चै निस्क्यो। अनि निस्केपछि म पछाडि आएँ, आएर मैले सोधेँ साँच्चै यो शिला अब यो के देउता त भनेर सोद्धा के देवी भनेर पञ्चकन्या देवी, पाथिभरा माता देवी पञ्चकन्या भनेर बोल्यो। यो अनि यहीँ राख्दा के हुन्छ भनेर मैले कुरा राख्दाखेरि यहाँ राख्दाखेरि फोहोर मैला हुन्छ भनौँ, म यहाँ फोहोर मैला हुन्छ, म घर लान्छु भन्ने कुरा आयो। अनि तपाईँकै उपस्थितिमा चाहिँ यहाँ जुन थान दिएर राख्दा के हुन्छ भने त्यो पनि हुन्छ भन्ने कुरा आयो। र पनि उहाँले चाहिँ सपना मैले भने तपाईँ चेलीले चाहिँ एउटा हामी अन्धभक्तहरूलाई चाहिँ आँखा देखाइदिनु भयो, ठिकै छ, तपाईँ लाँदा त क्षति हुँदैन, हानि नोक्सानी हुँदैन भने त्यो पनि ठिकै छ। तर यहाँबाट उठाएर लाँदाखेरि यत्रो बाढी पहिरो चल्या छ, छेद पिछेद भएको छ, यही शिलाको पाथिभरा माता पञ्चकन्या देवीको कारणले पो छेद पिछेद भएको हो कि भनेर मैले कुरा राख्दाखेरि त्यस्तो हुँदैन भन्ने कुरा पनि भयो। भएपछि मैले सडक बाका डी साहबलाई मैले फोन गरेँ, उहाँलाई चाहिँ साथ दिनको लागि फोन गरेर चाहिँ ल उहाँ चेलीले चाहिँ यसरी पञ्चकन्या माता देवी चाहिँ उत्पन्न भएको चाहिँ शिला उत्पन्न भएको सपना देख्नुभएछ हिजो 2 बजी राति। आज उहाँले चाहिँ जुन कि हिजोदेखि चाहिँ उहाँ लागिरहनु भएको छ, मान्छे लागेर कुटे कोदालोले खनिरहेछ र शिलालाई निकाल्नु सकेन, तपाईँले मिसिन दिनु पर्यो भनेर मैले कुरा राख्दाखेरि जुन डी साहबले के भन्नु भने तपाईँहरूको जुन हाम्रो यो मेयर साहबलाई सोध्नुहोस्, मेयर साहबसँग कुराकानी सल्लाह गर्नुहोस् भन्ने कुरा भएपछि मैले मेयर साहबलाई फोन गरेँ। मेयर साहबलाई फोन गर्दा मेरो फोन काटिदिनु भयो। अनि उपमेयर साहबलाई मैले फोन गर्दाखेरि फोन उठाउनु भएर खै मेयर साहबलाई फोन गरेको फोन किन काट्नुभयो भनेर मैले कुरा गर्दा होइन यहीँ हुनुहुन्छ त भन्ने कुरा भयो। अनि होइन उहाँ चेलीले चाहिँ यत्रो दुःख गरिसक्नुभयो, यत्रो दिन भइसक्यो, के गर्ने कसो गर्ने भन्दा स्थानीयमै त्यहीँ राख्ने भइयो, यही सल्लाह भयो भन्ने कुरा भयो उपमेयर साहबसँग। भएपछि मैले पनि केही कुराहरू राखेँ उहाँहरूसँग, तपाईँहरूले यत्रो दिन 2-2 दिन भइसक्यो चेलीलाई दुःख दिएको, त्यसरी राख्ने भने त हिजो अस्ति नै भन्नु पर्थ्यो, हिजै भन्नु पर्थ्यो हामी यहीँ राख्छौँ भनेर, किन त्यो चाहिँ नभनेको, अहिलेसम्म किन दुःख दिएको भनेर मैले कुरा राखेँ। अनि भोलिपल्ट उहाँहरू पनि जानुभयो। अनि भोलिपल्ट चाहिँ बिहानै यतिखेर यही टाइममा चाहिँ उपमेयर साहब आउनुभयो र हामीलाई यहाँ स्थानीयलाई नसोधिकन उपमेयर साहबले चाहिँ ल लानु भनेर उहाँले बोल्नुभयो। अनि मैले राखेँ, तपाईँहरू भनेको चाहिँ यो यत्रो जनताको चाहिँ अभिमत दिएर चाहिँ हामीले जिताएर पठाएको हो, तपाईँहरू जनताभन्दा माथि होइन, त्यसो हुँदाखेरि हामीले सोधेर मात्र यो सल्लाह गरेर दिनुपर्छ भनेर मैले कुरा राखेपछि यहाँ सँगसँगै मिसिन लगाइयो। मिसिन लाउँदाखेरि यहीँकै स्थानीय चेली चाहिँ उत्पन्न भयो। त्यो मिसिन लाउनुभन्दा अगाडि यहाँ नाग देउता निस्किन्छ है, नाग निस्किन्छ भनेर उहाँले बोल्नुभएको थियो। साँच्चै मिसिन लाउँदा लाउँदै नाग निस्क्यो, नाग निस्क्यो। नाग निस्केपछि त्यहीँबाट चाहिँ त्यो चेलीले तपाईँले चाहिँ एउटा कान्छी देवी तपाईँले घरमा लिएर जानुभएको छ, त्यो लिएर आउनुपर्छ भनेर भन्नुभयो। त्यो र त्यो कान्छी देवी यहाँ आइसकेको छ। र त्यसो हुँदाखेरि अब अर्को फेरि जुन धामी झाँक्री आयो, यहाँ शिलामा चाहिँ मिसिन लाग्ने साथै आगो बल्ने छ, उहाँले लानु सक्नुहुन्न भनेपछि अब यो शिला यहीँ बस्ने अनि भन्ने कुरा भएर हामीले यहाँ समिति बनाउनु खोजेका थियौँ। समिति हिजो बन्नु दिएन। वार्ड अध्यक्ष यहीँ हाम्रो दुईजना त यहाँ साथीहरू त प्रतिनिधि सदस्यबाट चाहिँ फोनिङ उनीहरूको बिचमा भयो अनि हाम्रो 81 हाम्रो रोकियो। यो संरक्षण समिति हामी गोजीमा लाउनुलाई यो जुन दान, जुन यो बजेट, जुन पैसाहरू यो आउने पैसाहरू यो हामी गोजीमा लाउन, घर बनाउनुलाई हामीले गर्नु खोजेका नै यी पञ्चकन्या देवीलाई चाहिँ संरक्षणको लागि यो बाटोहरू छ, त्यो यिनीहरू यी मन्दिर बनाउनु छ, यसको लागि चाहिँ तयारी गर्नु खोजेका थियौँ। तर समिति बन्नु दिएन। तिमीहरू एक्लै बनाऊ, कसरी बनाउँछौ म बिना भन्ने कुराहरू पनि आयो। अब अरू उहाँले बोलेको कुराहरू अब हिजो पनि बोल्यो, त्यो के के बोल्नुभयो उहाँले, अलिकति दुःख लाग्दो कुराहरू गर्नुभयो। एउटा उहाँ वार्ड अध्यक्ष जस्तो को मान्छेले एउटा उहाँले त्यस्तरी बोल्नुभयो। अब बोल्ने कुरा हो कि नहुने हो होइन, त्यो उहाँसँगको कुरा हो होइन। अब त्यसो हुँदाखेरि अब आज उहाँ आउनुहुन्छ, हामी यहाँ समिति बनाउँछौँ। समिति उहाँको यो रोक्नु भनेको चाहिँ हाम्रो क्षति होइन, उहाँको आफ्नै क्षति हो। उहाँ हिजो विवादमा ल्याउनु भनेको पनि यो हाम्रो क्षति होइन, यी देवी देवताको पनि क्षति होइन। जसले रोक्छ त्यो देवताले चाहिँ यी पञ्चकन्या देवीले चाहिँ उहाँहरूलाई नै क्षति गर्नेछ। म यही
ए भनेपछि समग्रमा के बुझ्नु पर्यो भने आज तपाईँहरूले स्थानीयहरू मिलेर एउटा समिति निर्माण गर्नुहुन्छ। सकेसम्म के छ, तपाईँहरू आज कागजी रूपमा एउटा निवेदनको फर्मेट अनुसारै जाने हो?
कागजी रूपमा अब फर्मेट हामी कागजी रूपमा जान्छौँ, मौखिकमा होइन। कागजी रूपमा एउटा त अध्यक्ष, सचिव, कोषाध्यक्ष त्यस्तै बनेर चाहिँ त्यो एउटा तटस्थ समिति बन्छ। त्यो समितिले चाहिँ भोलि यसलाई जुन दर्ता गर्ने कामहरू पनि गर्दै गइन्छ।
ए भनेपछि ठिक छ, हामी केही समय पछाडि इलाम नगरपालिका 9 का वडाध्यक्ष गोपाल चौहानज्यूको पनि यहाँ उपस्थिति हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। सम्भवतः आज नै तपाईँहरूको यो विषय चाहिँ टुङ्गो लाग्नुपर्छ, किनभने इलाममा यो खालको घटना भइरहँदाखेरि सुन्दरताले भरिएको इलाममा यो खालको घटना लामो समयसम्म रहँदाखेरि इलामको गरिमामा चाहिँ प्रश्न आउनेछ। तपाईँहरू आफ्नो तरिकाबाट अघि बढ्नुहोला।
हस्, धन्यवाद। हामी बढ्नेछौँ।